हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टासी डेली झोले जोजोलपा लासो फ्याफुल्ला जय श्री नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण मेरा युट्युबमा जोडिनुहुने युट्युब फ्यामिलीलाई मनैदेखि नमन नमस्ते भन्दै स्वागत गर्न चाहन्छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै दर्शकबिन आजको कन्टेन्टतर्फ लागि। आजको कन्टेन्ट छ एकदमै कष्टकर जिन्दगी बिताइरहनु भएका स्याङ्जा गृहकोट घर भएकी जमुना मानन्धर र उनको छोराको चाहिँ यति धेरै पीडा, यति धेरै दुःख। दर्शकबिन, उहाँहरू चाहिँ धेरै अगाडिदेखि नै मानसिक रोग पीडित हुनुहुँदो रहेछ। तर उहाँको चाहिँ अहिले सासू ससुराले चाहिँ उहाँहरू दुईजनाको चाहिँ हेरविचार गरेर पालन पोषण गरेर बस्नुभएको रहेछ। उहाँहरू आमा छोरा नै चाहिँ भनौँ न मानसिक रोग पीडित हुनुहुँदो रहेछ। त्यही मानसिक रोग पीडित भएकै कारणले त्यहाँका चाहिँ यौन पिशाचीहरूले उहाँलाई चाहिँ कहिले रेप गर्न खोज्ने, कहिले के गर्न खोज्ने भन्दै त्यसो गर्न खोजेपछि गाउँलेले उहाँहरूको लागि धेरै नै सेफ तरिकाले चाहिँ राख्नुभएको रहेछ, गाउँलेले बचाएर राख्नुभएको रहेछ। र हाम्रा अत्यन्तै सहयोगी, अत्यन्तै समाजसेवी चाहिँ पारस भट्टराई दाजुले चाहिँ त्यहाँनिर त्यस्तो भएको थाहा पाइसकेपछि पारस दाजु चाहिँ उहाँ उद्धार गर्नको लागि जानुभएको थियो र उहाँले चाहिँ अहिले फाइनल्ली उहाँहरूको लागि उद्धार गरिसक्नु भएको छ। उहाँले चाहिँ पोखरा भनौँ मानव सेवा आश्रममा चाहिँ उहाँले लिएर आइसक्नु भएको छ। दर्शकबिन, यो आजको यो मेरो कन्टेन्ट यसकै बारेमा मैले लिएर आएको छु। उहाँहरू दुईजना आमा छोरा नै एकदमै मानसिक रोग पीडित, उहाँको श्रीमान पनि इन्डियातिर हुनुहुँदो रहेछ। श्रीमानले अहिलेसम्म उहाँहरूको चाहिँ बारेमा केही उहाँहरूलाई हेरविचारै नगर्ने, केही नगर्ने, वास्तै नगर्ने, कन्ट्याक्टै नगर्ने गर्नुहुँदो रहेछ। इन्डियामा उहाँ काम गर्न जानुभएको रहेछ। इन्डियामा गएर उहाँले अर्कै कान्छी श्रीमती बिहे गरेर बस्नुभएको छ भन्दै उहाँका बुवा आमाले भन्नुभएको छ। अहिले उहाँहरूले त्यही आफ्नी बुहारी, मानसिक रोग पीडित बुहारी र आफ्नो नातिलाई चाहिँ उहाँहरूले हेरविचार गर्नुभएको छ, पालन पोषण गरेर बस्नुभएको रहेछ। यति धेरै दुःखमा बस्नुभएको रहेछ कि उहाँको घरमा बस्नको लागि, ओछ्याउनको लागि, सुत्नको लागि एउटा गुन्द्री समेत नभएको पराल र खोस्टा ओछ्याएर बस्नु हुँदो रहेछ। उहाँको यति धेरै पीडा, यति धेरै दुःख। फाइनल्ली हाम्रो पारस भट्टराई दाजु गएर चाहिँ त्यहाँनिर अहिले उद्धार गरिसक्नु भएको छ। पोखरा मानव सेवा आश्रममा चाहिँ उहाँले लिएर चाहिँ गइसक्नु भएको छ। आज नै उहाँले उद्धार गरिसक्नु भएको छ। दर्शकबिन, उहाँहरूको यो पीडा देखेर, उहाँहरूको चाहिँ यो अवस्था देखेर चाहिँ उहाँको पोखरा मानव सेवा आश्रमको टोली आएर हाम्रो पारस भट्टराई दाजुले चाहिँ उहाँ खबर गरिसकेपछि उहाँहरू आएर उहाँलाई चाहिँ लिएर गइसक्नु भएको छ आज नै। र उहाँको चाहिँ त्यहाँ एकदमै मानव भनौँ न उहाँको चाहिँ एकदमै त्यहाँनिर चाहिँ केही खानेकुराहरू पनि नभएको घरमा चाहिँ खान पनि एकदम दुःख, खान लाउन एकदमै दुःख, सधैँ चाहिँ परिश्रम गर्नुपर्ने, सधैँ श्रम गर्नुपर्ने, दिनैपछि श्रम गरेर मात्रै दुई हात जोड्न सक्ने अवस्था रहेछ। बिचरा बुवा आमा यसो भन्नुहुन्छ। हेर्नुहोस्, यो जस्ताको तस्तै उहाँहरूको यति दुःखको भिडियो, उहाँहरू पराल र खोस्टा ओछ्याएर बस्नुहुँदो रहेछ। दर्शकबिन, यो हेर्नुहोस्, जस्ताको तस्तै यो छोटो क्लिप।
हेर्नुहुन्न?
हेर्दैन।
हेर्नुहुन्न?
हेर्दैन, हेर्दैन।
कठै बिचरा हजुरहरूलाई कति गाह्रो रहेछ है बुवा।
हेर्नु।
कसरी बस्नु भएको छ, कसरी खानुहुन्छ, काम के गर्नुहुन्छ बुवा?
हजुर।
छाक त टार्नु पर्यो नि त, बिहान बेलुका कसरी गर्नुहुन्छ?
पर्यो। खाना त खानै पर्यो भाउ बाउ।
पर्यो।
खानै पर्यो।
पापी पेटले यत्तिकै मान्दैन।
हजुर।
कसरी निर्वाह गर्नुहुन्छ त नि आफ्नो?
गरिरहेको छु अझैसम्म के अरे बाउ।
के काम गर्नुहुन्छ बुवा?
के काम गर्ने त अब, अचेल कोदो रोप्दैछौँ, रोपिरहेको छौँ।
हो दर्शकबिन, यति धेरै दुःखमा, यति धेरै पीडामा हुनुभएको यो परिवारलाई हाम्रो पारस भट्टराई दाजुले चाहिँ उद्धार गर्नुभएको छ। पारस भट्टराई दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यस्तै पुण्य काम गर्दै जानुहोला। तपाईँ एकदम भगवानै हो उहाँहरूको लागि। यस्तै परिवार तपाईँले धेरै परिवारलाई चाहिँ उद्धार गरिसक्नु भएको छ र यो परिवारलाई पनि तपाईँले उद्धार गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ दाजु तपाईँलाई। तपाईँ एउटा समाजसेवी, तपाईँले यस्तै पुण्य काम धेरै गर्दै जानुहोला। तपाईँ धेरै अगाडि पुग्नुहुनेछ। तपाईँलाई एकदमै शुभकामना छ दाजु, यस्तै काम गर्दै जानुहोला। यो परिवारले राहत पाएको छ। यति धेरै दुःख, यति धेरै कष्ट चाहिँ मा चाहिँ बसेको यो परिवार, बिचरा ती नानी न बोल्न त सक्छिन् तर के गर्ने, उसको दिमागले काम नगरेपछि उनको छोरो त झन् बोल्नै नसक्ने रहेछन्। बिचरा यी साना बालक बिचरा यी दुईजनाको तपाईँहरूले उद्धार गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। र पोखरा यो जुन मानव सेवा आश्रमलाई पनि धेरै धेरै धन्यवाद छ। सरहरू तपाईँहरूले चाहिँ यसरी उद्धार गरिदिनु भयो। र पारस भट्टराई दाजुले उहाँहरूको खुसीको लागि त्यहाँ गएर हिजै चाहिँ उहाँ गएर त्यहाँनिर मासु खान्छु, मलाई मासु खान मन लागेको छ भन्दै ती बहिनीले भनिसकेपछि उहाँले पसलमा गएर मासु, कुखुराको मासु किनेर ल्याएर पनि आफै आफ्नै हातले पारस भट्टराई दाजुले चाहिँ पकाएर उहाँको परिवारलाई चाहिँ खुवाउनु भएको छ। हेर्नुहोस् त, यो जस्ताको तस्तै यो पछाडि रहेको यो स्क्रिनमा रहेको यो फोटोमा मैले हालेको छु दर्शकबिन। यस्तो उहाँहरूले यति धेरै एक दिन भए पनि उहाँले खुसी दिन कोसिस गर्नुभएको छ उहाँको परिवारलाई। र अहिले उहाँको परिवारलाई एकदमै राहत मिलिसकेको छ कि अब उहाँ बहिनी र उहाँ छोरालाई चाहिँ उहाँहरूले पोखराको भनौँ न मानव सेवा आश्रममा लिएर गइसक्नु भएको छ। उहाँले अब केही न केही उहाँहरूको सुधार हुनेछ, उहाँहरूले उपचार गर्नुहुनेछ। किनभने उहाँको श्रीमानले पनि नहेरिसकेपछि उहाँहरूको एकदम बिचल्ली, उहाँको घरमा नओढ्ने, नओछ्याउने, नखाने केहीको पनि टुङ्गो नभएको, उहाँहरूको बिजोक, उहाँहरूको जग्गा जमिन पनि नभएको, दिनै पछि चाहिँ श्रम गरेर खाना खानुपर्ने, हात जोड्नुपर्ने अवस्था भएको उहाँहरूको चाहिँ यस्तो अवस्था रहेछ। दर्शकबिन, पारस दाजु हजुरलाई धेरै धेरै धन्यवाद। हजुर एउटा जिउँदो भगवानै हो भन्छु म। दर्शकबिन, धेरै धेरै धन्यवाद छ दाजु। तपाईँको यो मैले छोटो यो तपाईँले यस्तो काम गरेको चाहिँ मैले देखेर मेरो मन खायो र मैले तपाईँको यो छोटो क्लिप लिएर मैले यो मेरो कन्टेन्ट बनाएको छु। दर्शकबिन, आजको यो मेरो भ्लग कन्टेन्ट कस्तो लाग्छ तपाईँहरूलाई? यदि राम्रो लागे, मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु भन्दै okay, see you next vlog, bye bye.